पागल हुन्छ साथीहरू, म त मेरो बुढोलाई देखेर। आइस जमेछ। अब
त्यो के आइनु बारे हामीलाई दिनुपर्छ भनेर।
एकाली थुई के गरेको? राम राम
तिमीलाई केही भयो भने हामीलाई दोष नआओस् है।
राजासँग पैसा छ, गाडी छ, तब न मोज गर्छ।
खसीको खुट्टा दर्याम दर्याम।
झोलेहरू।
मिठो भएर है साथीहरू।
पीडित महिला, एकल महिला हुनुहुन्छ यहाँ।
Hello guys, welcome back to our YouTube channel.
Hello guys, channel.
So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन खसीको खुट्टाको भिडियोमा।
यिन त यो काँचो पनि खाइदिनु मान्छे पऱ्यो नि भुत्लेसँग।
ल ल माइक टेस्टिङ। च्याले पनिसमेन्ट दिनुपर्छ नि हाम्छिन।
अबे छ्याउ।
अँ, हिजो नाकको गोजेर खा।
किन तिम्रो नाकको गोजेर भन्दा यो कम छ र?
अनि
ल साथीहरू, अनि फाइनली खसीको खुट्टा समातेर हामी आइसकेको छौँ, चारवटा खुट्टा लिएर होइन। हामीले चाहिँ खसी काटेको थियौँ घरमा। मासु मैले बल्ल बल्ल एउटा चोक्टा निकालेँ साथीहरू, डीमा राखेर त्यो उसमा धेरैमा गरेको आइस जमेछ। अब
त्यो के आइनु बारे हामीलाई दिनुपर्छ भनेर। त्यो के आइनु बारे हामीलाई दिनुपर्छ भनेर।
सालो बस्छ न। उसको लागि साँझै बस्नुपर्ने।
जाऊ निका बस, म फ्रिज बन्द गरेर राख्छु।
नाइ नाइ, डो डो डो।
हिजो साँझबाट बन्द गरेको फ्रिज साथीहरू अहिलेसम्म पग्ले छैन त्यो आइस। अब निकाल्न सक्छौ भने निकाल, पकाइदिन्छु म।
ल निकाल नि त, ट्राई गरौँ न त, निकाल।
ल निकाल निकाल, हात धोएर आऊ त्यो नाककोटाको ढिलकोटाको हातले चाहिँ नगर, हात धोएर आऊ त्यो नाककोटाको ढिलकोटाको हातले चाहिँ नगर।
यो त यो
साथीहरू त्यही हो। अब यी खसीको खुट्टा चाहिँ यसरी मैले राखिरहेको छु होइन।
त्यसले निकाल्न पाउँछु भनेर हात धुन गएको रे के।
अब यसलाई चाहिँ मस्तले त्यहाँ पोल्नु पर्ने हुन्छ।
खसीको खुट्टा दर्याम दर्याम, खसीको खुट्टा दर्याम दर्याम, ओहो।
झोलेहरू छर्याम।
हिजो नाना हामी त्यहाँ ढकेरीमा गएको थियौँ नि।
गाइसहरू, हामी मासु र भात आफ्नै घरमा खान्छौँ, तर झोले भन्न चाहिँ मासु र भात खान कोही जान्न, तर झोले भन्न चाहिँ मासु र भात खान कोही जान्न।
के भनेको?
यो उता घरैतिरको भाषा होला।
बुझ्ने मान्छेहरूले बुझिहाल्छन् के।
म त यस्तो बाङ्गो कुरा बुझ्दिनँ है, सिधा कुरा झन् कसम।
म त मासु खान्छ साथी, मासुहरू हामी घरै खाइहाल्छौँ, या खसीको खुट्टा खाइहाल्छौँ, के के भनेको छ नि, के के।
के कत्रो मासु रहेछ है यसको भित्र, यत्रो यत्रो मासु छ।
अनि राम्रो छ नि।
जाऊ पहिला तिमी हात हिजो यो नछौ कि हिजो तिमीले नाक कोटाएको थियौ यार, जाऊ।
अहिले पनि नाककोटा, अहिले पनि कोटाछिन्,
भर्खरै साबुनले हात धोइरहेको छु के।
भयो भयो, यता ल्याऊ, जाऊ।
यिनीहरूले त लास्ट हुन्छ।
अहिले त टोइलेटबाट निस्किएको छिन्, के के पो गरेको छिन् टोइलेटमा।
साबुनले हात धोएर आएको नि।
ल हेर्नु यस्तो बाहा। अब यस्तोबाट बल्ल बल्ल मैले चाहिँ यो चोक्टा चाहिँ निकालिसकेँ धौधौका। अब यिनी चाहिँ हल्लाउनै मिल्दैन, यी यस्तै छ, यी यस्तो छ अवस्था। यो धेरै उ गऱ्यो भने चाहिँ बिग्रिन्छ अरे। हो त्यहाँ पनि
होइन होइन होइन, आँखीले कच कच गर्नुपर्छ।
बच्चा गर्छ यस्तो नभन्नु
त्यो चक्कुले अझ त्यतिको होलो बनाएको थाहा छ, चक्कु गराएर छिराएर।
हो, आउँछ अन्त अलिकति थाहा लाग्छ अन्तिलाई।
ओ साथीहरू ल यी यताको यो काटेछ है, यो काटेछ, यो निकाल त, यो काटेछ कि पुरै ठिराउँछ नि हात।
कस्तो जाडो भयो।
चिसो रहेछ
त्यो डिप फ्रिजमा नि कसले राख्छ?
हे भगवान्, ए कान्छी, ए बोक्सी घर, त्यो एक दिन खाने भए पो डिफ्रिजमा राख्ने, त्यो त हामीले राई राई खाइन्छ नि त, त्यही भएर डिफ्रिजमा राख्नु पर्न
अबे बक्सी हो क्या त्यस्तरी चलेको।
म त ओइ
हुन्न। हो त्यो चक्कुले गराऊ अब यसै गरी,
छोरा त यस्तो गर्नुपर्छ छोरा हाल
हातले निस्किँदै निस्किन्न क्या कसम यार, चक्कुले हो त्यस्तो गराउनु पर्छ।
हेलो गाइस, म कोका कोला खान लाग्छु।
एउटा सानो ठुलो यस्तो हुन्छ त।
त्यो मेरो जुठो खके।
तपाईँले पनि मेरो जुठो खानुभएको थिएन नि।
ल म छोडिदिएँ।
यो कोक यिनीहरूले खोसाखोस गरेर
ए यो उतादेखि यता गयो, यताबाट यो यता गयो।
यता उता यता फेरि अब पित्त फुटिसक्यो,
त्यही माथि जुठ ल जुठो हाले त ठिक थियो नि, त्यो किन हाल्नु पर्यो के?
खान्न भनेर के थुक हालिदियो नाति फेरि बाठा।
ल है, सक्सेस हुँदैछु है म,
हो यसरी काट्न
मलाई कस्तो कोक
सक्सेस हुँदैछु है म।
काट्न।
मनपर्छ।
ए हजुर, मेरी भान्जी चाहिँ दाउरा खोज्न कहाँ गइन् भनेको त यत्रो ठुलो रानी वनमा रहेछ। राम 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 राम,
रानी बन्न फेरि राजाहरू मात्रै रहेछन् के,
छाम्म र छुम्म गरेछिन् रानी वनमा बिहान बिहान। अह नि
ताली यता।
बेला बेला रानी बन्न फेरि
अर्को
रानी वनको ठुलो राजा यता हुनुहुन्छ साथीहरू। हिल यता हेर त नाति, इ भान्जीको छोरा यता छ नि, सताएर राखेर छन् साथीहरू यिनले।
भान्जीको भयो।
किन तिमीले पाउने भए बेला पुच्छर खाथ्यौ र न है भान्जी? हो पुच्छर खाएपछि यस्तो निस्किन्छ अरे कि बच्चा पछि छुचा।
म कहिल्यै पुच्छर खान्न केहीको पनि, न ब्रोइलरको न केहीको अरू केहीको।
ब्रोइलरको पुच्छर हुन्छ र
के भन्छ अन्त त्यसलाई?
बाख्राको पुच्छर के
न ब्रोइलरको पनि त पुच्छर हुन्छ के अरे, त्यो पछाडिको भागलाई त भन्छ।
कहाँ हुन्छ र? ऐ त्यो डायमन्डलाई पुच्छर भन्छ नि त। ल साथीहरू, यहाँ चाहिँ हामी पोल्दैछौँ। यी राँगा खुट्टा पोल्ने मान्छे हुन्। अब के हो, खसीको खुट्टामा चित्त बुझाऊ है भान्जी।
मैले यसरी कहिले पोलेको छैन कि फेरि।
केही छैन हो। सो गाइस, बिहान बिहान खसीको खुट्टा समातेर भिडियो स्टार्ट गरेको त देखिहाल्नु भयो। खानासाना पनि बन्यो साथीहरू। अब खानासाना खुवाउनु पर्यो ट्याक्क पारेर। अनि यतातिर खाना खाँदै हुनुहुन्छ। मेरो बुढोलाई त सोधिराख्नु पर्दैन मेरो स्वाद कस्तो छ भनेर। अब यता हाम्रो नयाँ पाहुनालाई सोधौँ साथीहरू, खसीको मासु कस्तो भयो?
मिठो हो दामी।
अब एउटा कम्प्लेन निकालौँ न त, के कमी छ त्यसमा?
कमी खास मेरो ममा हो, किनकि मेरो आफ्नै ढङ्ग छैन।
अनि अरूको चाहिँ कमी निकाल्छु।
म अरूको चाहिँ कमी निकालिदिइरहन्छु, बानी थाहा नै होला। अनि मिठो छ यो अचार चाहिँ, यति राम्रो छ। अलिकति चाहिँ चुकको कमी भएर नत्र त हालेको भए यस्तो बबाल हुन्थ्यो कि यो जस्तो कोही बेच्ने भन्दा नि बेच्नेहरूको भन्दा नि झन् दामी हुन्थ्यो यो अचार।
चुक चुक हामीले हाल्दै हालेनौँ नि त, त्यही भएर चाहिँ हो। हो ल ठिक छ, नेक्स्ट टाइम म चुक हालेर बनाउँछु बहिनीको डिमान्डमा। ओके ल।
ओके।
अनि यतातिर चाहिँ यहाँ अब आफ्नै धुन छ साथीहरू, यता तेल लगाउने प्रोग्राम चलिरहेको छ।
मुमिर गाती गारी मुन्ना कर दे।
ल हेर, जस्तो आमा त्योभन्दा 100 गुणा डबल छोरा। साथीहरू पागल भएको छु म देखेर। नाति खै एउटा डान्स गरौँ त उठेर।
अस्ति यिनको घर गएको थिएँ नि, सुरुमा जाने दिन कि त्यही सोझो भनेको, को हुनुहुन्छ आन्टी, आन्टी हुनुहुन्छ भनेर यस्तो बोले, राम्रोसँग गरेको। त्यसपछि त अर्को दिन त हे भगवान्, बिहान उठ्ने बित्तिकै साइकल कुदाउन त्यो मान्छे आएको भए पो मुख दुधाएर पनि के घरि कता जाने घरि कता जाने।
अनि के गरेर आएको त? एक्टिभ धेरै छन्, एक्टिभ एकदम धेरै।
कुन गीतमा?
जुन गीत के हिन्दी गीत, ल उठेर डान्स ल।
नाच्नु।
यहाँ मैले भिडियो गराइदिएछु। अनि हाम्रो नातिको
गीत कुन वाला गीत लगाइदिन्छ?
ऊ के छुकछुके रेल
होइन आउँदैन दुर्गेश थापाको गीत।
दुर्गेश थापाको हो। रातै रातैमा म भुले तिम्रो बातै बातैमा। ओहो स्टेप कडा छ साथीहरू।
तल घुम्ने ढुन्चुको ढुन्चुको यस्तो स्टेप, यस्तो यस्तो त्यस्तो होइन क्या, यस्तो
तपाईँ यस्तो गर्नुहुन्छ कि?
मैले यस्तो यस्तो होला गर न।
घुमी खातिर गाडी हिरो होन्डा गाडी।
अरू सक्यो भ्याइयो फ्रेन्ड र नाति।
ऊ के हाम्रो दुश्मन छन् धेरै
हाम्रो दुश्मन छन् धेरै। ल हाम्रो दुश्मन छन् धेरै।
हो नि त्यहाँ। ल छिटो
ल हाम्रो दुश्मन थियो धेरैमा।
दुश्मन
हाम्रो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छन् धेरै।
अब छिटो गाइदिउँ के।
ए छिचुर गाउनु त लगाऊ।
हाम्रो दुश्मन छन् धेरै, हामी हेरेको हेरे, हाम्रो दुश्मन छन् धेरै, हाम्रो दुश्मन हेरेको हेरे।
ओहो यस्तो चाहिँदैछ नि। मलाई के थाहा त अब नातिलाई चाहिँ अब फटाफट चाहिन्छ भनेर म त स्लो मोसन हो त साथीहरू।
यो तिम्रो नाम परिचय गाउनै आउँदैन अनि खरानी परेको सब।
हारो यहाँ पुगुलीलाई फेरि कसो गरिसिन्, कसो गरिसिन् नक्कलीलाई काखे बानी लागेछ साथीहरू। कागदेखि अन्त नजाने, हेर्न मोबाइल समात्नु पऱ्यो फेरि यहाँ। पागल हुन्छु साथीहरू म त मेरो बुढोलाई देखेर। ल हेर यता त्यो चाहिँ बहिनी अब घर जाँदैछिन् साथीहरू। यिनलाई कपडा फेर भनेको यिनी यत्तिकै जान्छु भन्छन् कि तिमीले हामीलाई प्र्याङ्क गरेको हो र बिहान बिहान यत्तिकै जाने हो त किन?
होइन के साँच्चै झ्याउ लागेको कपडा।
त्यही भएर हो। ल साथीहरू यता चाहिँ खाना हुँदैछ।
होइन तपाईँको कपडाहरू।
अब बहिनीलाई पुऱ्याउन पनि यसो जानुपर्ने हुन्छ साथीहरू। चलो भान्जी पुऱ्याउनु जाऊँ, अगाडि गाडी आउँछ त। साथीहरू अब चाहिँ हामी छोड्न जाँदैछौँ दुलैलाई।
दुलैलाई
दुलैलाई छोड्न जाँदैछौँ साथीहरू। अब अगाडि बाटोसम्म, अब यतै बाटो हो नि त जाने त गाडीहरू आइहाल्छन्, त्यो भएर चाहिँ अब छोड्नु पर्यो बहिनीलाई।
तिमीले कहाँ हाल्छौ के?
टिकटकमा फलो गर्छु त्यहाँ ब्याग दिनलाई।
न
किन अहिलेसम्म गएको छैनौँ र हामी टिकटकमा?
टिकटकमा कहाँ छ नि त
छैनौँ हो र?
सब देखायो नि त यिनी तपाईँहरूको भ्लग मात्रै हेर्ने रहेछन्। टिकटक हेर्ने, ए टिकटक हाम्रो त्यो कमेडी भिडियो हेऱ्यो भन्छु, नै छ हेरेको छैन भन्छन्, अर्को हेऱ्यो भन्छन्, नै टिकटकमा फ्रेन्डै छैन गरे, फेसमा फ्रेन्डै छैन
हेरे
हान मान्छे हिजोको बदला हान,
गरे।
हो
एकचोटि रोइदेऊ नि त।
के फेरि
तर किक जान्छ। ल बेबी अब यो
यिनको बुवा मुद्दा हाल्न लाग्छ नि यार, मेरो छोरीलाई यस्तो हानेर पठायो भनेर। ओ जाँदा बित्तिकै तिमीलाई केही भयो भने हामीलाई दोष नआओस् है, प्रमाण राख्नुपर्छ, हामीले तिमीलाई केही गरेका छैनौँ।
राम राम यो मुख चाहिँ जिन्दगीमा याद राख्नु है बेबी भन्दैछु मैले।
याद मात्र राख्नु नि त्यहाँ
त्यो हेर्नु मेरो छोरा
नै मैले मुखी हात राखेको छैन,
फेरि याद मात्र।
के राख्नु के
मैले मुखी हात राखेको छैन,
पागल त्यस्तो हेराउँछ
राख्नु त?
मैले त्यो यसो
यहाँ।
यहाँ
यो त परमिसन दिदीलाई भन्नु, मलाई नभन्नु। म त जे पनि गर्न रेडी छु।
ल
परमिसन
उदाहरण
जे पनि
जे पनि त नै के आँखा बाइक
अनि किन जे पनि भन्छु त फेरि?
जे पनिमा फेरि पर्छ
दिशा बाहेक अरू सबै रे के।
गडेउला मच्छर
टोइलेट गएर एक चम्चा गु तानेर खाऊ भनेर
हो। ओ यिनलाई गडौला भन्नु
माखा
पनिसमेन्ट दिनु पर्ने रहेछ।
पर्ने खासमा
माखा
माखा होइन, मैले त के के टेस्ट गरेँ, मच्छर पनि टेस्ट गरेको छु है।
राम्रो हुन्छ। ल यता आएर भान्जी
के गर्नुहुन्छ क्या तपाईँ
लिड रोल हो त यहाँ।
के हालिदिनु भयो त्यहाँ?
मोजा
छिछि
छमछमी पायल बजे।
तल उठ्नु, सल बान्नु न यसरी यस्तो टाइपले।
तर देखेन क्या पेट यहाँ माथि भन्दा त यहाँ तल पेट ठुलो देखियो, अनि कहाँबाट हुन्छ त?
यो पनि देखाउने हो कि खासमा, यो पनि देखाउने हो त।
छिछि
मेरो पुतली, मेरो पुतली साथीहरू, मेरो पुतली।
बादल ल्याउनु बनाइदिन्छु।
वानबाट गराउ क्यामराम्यान।
वानबाटै छ। ए ल,
साथीहरू त्यो भिडियो हेर्नु भएन, च्याप च्याप च्याप। हामीभन्दा यिनको बोल्को आवाज धेरै छ यार भिडियोमा।
मैले यस्तै अलिक टाढोसम्म त यस्तो लाउनु पर्छ भने त मैले त यस्तो गरेको थिएँ यसरी।
मुखले यस्तो ला, त्यो क्यामेरा कतातिर छ, मान्छे कता।
मुखब्याङ गरेको होला नि त्यो होइन,
अब त्यत्रो सबै नदेखाऊ, यहाँनिर यति यति मात्र देखाऊ। हाम्रो चिपचिप नगर्नु, आँखा तल तल लाग्छ फेरि। तल लगाइदिउँ कि माथि?
बाहिर लगाइदिनु बाहिर।
माथि हेर्नु न त नि, माथि
माथि हेर्ने हो कि घोप्टो पर्ने होइन यार। हो त्यस्तो।
हो त्यस्तो। कति राम्रो देखेछ भाइ क्यामेरामा मामा,
मेरो बुढोलाई केटी बनेको सुहाउँछ कि खासमा, थाहा छ? कस्तो देखेछ मान्छे?
राम्रो देखेछ।
आज चाहिँ हामीले आफ्टर अ लङ टाइम पछि चाहिँ कमेडी रिल्स बनाउँदैछौँ साथीहरू।
भयो कि धेरै नलाइदिनु यार, सर एकचोटि मात्रै रेखा लगाइदिनु पर्ने।
चिमचिम गरेर अनि कहाँ हुन्छ त त्यत्रो मामा आँखा हेर्न यार,
माथि हेर्नु मामा।
आँखै घोच्न लाए जस्तो गर्ने हो त। अनि छोरीले अहिले ठुलो बाउ भनौँ कि मम्मी भनौँ ठुली आमा भनौँ भनेर बिर्सिन्छ। साथीहरू रेडी भइसकिन् मेरी पुतली आजकी लागि।
फुरु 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 भन्ने गीत चलेको त झन् पुतली।
मख पर्नु, मख पर्नु भए
त्यस्तो हो र मकै भने यस्तो क्या, यस्तो यस्तो क्या।
त्यसरी मख पर्छन् र केटी मान्छेहरू मुजा सुँगेर मख पर्ने पनि
अब नयाँ मान्छे साथीहरू, मेरो नाति साथीहरू। म के हो, बाजे हो।
बजे होइन र?
ना बजे बजे बजे।
अँ बजे।
यस्तो मेकअप त बच्चाले त गर्छन् बाबु।
अनि
टक्ले हो र दुई चोटि देख्दैन छ।
साइकल चलाउनु परेन अलिक, फेरि अरूले लैदिन्छन् फेरि साइकल।
अब हामी आज जाँदैछौँ हस्पिटल। अब हस्पिटल गएर चाहिँ आज म्यामसँग यताउता, अब पहिलेको दबाईले यस्तो गर्यो, अहिलेको दबाईले एकदम धेरै फिट एन्ड फाइन छ मेरो बुढो। अब अस्तिको तपाईँहरूले त्यो शिवरात्रिको भ्लग पनि हेर्नुभयो होला, त्यो पुरै माहौलमा मेरो बुढोले पुरै कभर गरिरहेको थियो, मस्तले भिडियोहरू बनाइरहेको थियो, नत्र त्यस्तो गर्न सक्थेन नि त। अनि त्यो भएर चाहिँ साथीहरू आज म्यामसँग गएर मस्तले कुराकानी गर्नुपर्ने हुन्छ। अनि के हो कसो हो, अब यही नै दबाई चलाउने हुन्छ होला। अब हेरौँ लेसी, अब त्यहीँ गएपछि थाहा हुन्छ के भन्नुहुन्छ कसो गर्नुहुन्छ। अब चाहिँ हामी त्यही भएर फटाफट लागौँ हस्पिटलतिर। साथीहरू यिनीहरूले के सोचिरह होलान् के भन्नु त, कहाँ लग्न लाग्यो यिनीहरूले हामीलाई भनेर सोचेछन् कि नै होला। दुईटा तल बसेछन्, एउटा त्यहाँ माथि आफूले समातेर।
गाइस स्ट्रबेरी किनेर खाम भनेको लास्टै मिठो छ साथीहरू, एकचोटि खाएर ट्राई गर्दा त।
मिठो आएर है साथीहरू, यो फेरि
यो चाहिँ लास्टै मिठो छ है साथीहरू, स्ट्रबेरी अति मिठो स्ट्रबेरी छ, पुरै छोडिदिनु।
चुकिल छ त, ठुलो त चुकिल नहुनु पर्ने त बेबी।
मलाई आजभोलि चुकिलो लाग्छ यार।
कहिले यो मान्छेलाई चुकिलो खान मन लाग्छ, कहिले फेरि चुकिलो हुन्छ,
दबाई खाएदेखि म चुकिलो खान सक्दिनँ, पिरो र चुकिलो।
गुलियो खान्छ। खै ल्याउनु त खै,
औडा चुकिलो छ
गुलियो हुनुपर्ने होइन र साथीहरू।
स्ट्रबेरी
यो हो क्या बेबी, हेर हाइब्रिड हो यो।
ओरिजिनल एज ठुलो हुन्न नि।
यो इन्डियाबाट ल्याएको हो यो। अनि यो सुई लगाएर यो ठुलो भएको हो कि, हेर्नु नि यत्रो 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 यस्तो राम्रो पाकेको, यस्तो ठुलो त चुकिलो हुनु गुलियो हुनुपर्ने होइन र साथीहरू, पुरा चुकिलो छ।
हो क्या हो क्या।
इन्डियाबाट के रोग आइरह र फेरि रोग सर्ने हो कि यार।
यो स्ट्रबेरी खानुभन्दा तपाईँहरूले टमाटर किनेर खानुभयो भने त्यो मजा आउँछ होला।
किनकि यो र टमाटरमा केही फरक छैन साथीहरू, अझ टमाटर स्वादिलो छ होला, किनकि यो त्यति चुकिलो छ क्या। यति ठुल्ठुलो स्ट्रबेरी चाहिँ नकिनेर खानु होला है, लास्टै चुकिलो छ यार, कडा। यो खानुभन्दा त टमाटर खानु बेस हुन्छ साथीहरू,
नफाल्न सकिने नखान सकिने, अनि सो गाइस हामी चाहिँ यहाँ हाम्रो साथी घरमा आएको थियौँ होइन।
महँगो पनि त्यत्तिकै छ।
अनि यहाँ चाहिँ कता कता यो हावाले चाहिँ हामीलाई कुरा कानमा ल्याउनु भएको थियो कि तिमीहरूको त्यहाँ चाहिँ यसो राजाजीले चाहिँ राजा बाइक किन्नु भएको छ भनेर यसो हावाले चाहिँ हामीलाई खबर पुऱ्याउनु भएको थियो। अनि त्यो भएर चाहिँ हामी आएको थियौँ होइन साथीहरू। ल बाइक हेर्नुहोस् यहाँ।
ल हेर्नु साथीहरू, यहाँ राजाले प्रगति गरेर राजासँग पैसा छ, गाडी छ, तब न मोज गर्छ भनेको डायलग तपाईँहरूलाई थाहा छ कि नै? सौगात मल्लले हानेको यही हुनलाई रहेछ क्या लास्टमा। राजा राजा भनेको त लास्टमा राजा बाइक लिइदिनेलाई पो रहेछ त। अनि राजा खै यता आइसक्यो न त,
हजुर
तपाईँले बेबे तपाईँले राजा भनेर नि फापेछ क्या राजालाई।
कङ्ग्रेचुलेसन हानिदिनु न त भिडियोमा पनि।
हो यार, के छ
राजालाई नफापी नहुनु नि। ल राजालाई धेरै धेरै बधाई छ।
thank you so much. अब एकचोटि
अब यो अहिले बाइक आयो, अब थार आउनु पर्यो,
थार त अब गाह्रै होला, तर कहीँ टुर जानु छ यार।
अब जानु पर्यो, लङ टुर हान्नु पर्यो साथीहरू।
अब लङ टुर हान्ने बहुत
राजाका बाजाहरू चाहिँ यता हुनुहुन्छ साथीहरू,
बाजा
राजालाई बाजा बजाउनेहरू भोलि बुलेट चलाउने
बाजाहरू। ल एकचोटि चाहिँ मेरो बुढोलाई, अब मेरो पनि ड्रिम बाइक हो साथीहरू बुलेट होइन।
राइड हानौँ त।
मेरो बुढालाई चाहिँ फेरि अर्कै मनपर्छ, अब गाह्रो छ साथीहरू, त्यही भएर यस्तो सुहाउँछ नि बुलेट भनेको। अब यो किन साथीहरू, आइफोन भनेको आइफोन हो भने जस्तै हो कि बुलेट भनेको बुलेट हो भन्छु मैले। मेरो बुढोले मान्दैन, टेर्दैन।
मलाई त त्यति मजा लाग्दैन कि यार। कति कुइन्टल हुन्छ राजा यो?
ल एकचोटि चलाएर जान्नु, म भिडियो गराएर देखाइदिन्छु कि तपाईँलाई। बुलेट बाइकमा घुम्नलाई जाउँ कान्छा।
कवीर सिंह फिल आइदिरहेको त बेबी, कवीर सिंह फिल आइदिरह।
हो
ओए राजा चुरोट छैन, राजा चुरोट छैन, बियर त होला, यसो हानिदिनु पऱ्यो कवीर सिंह।
गर्नु छ त प्रसारण। ल कडा देखियो साथीहरू, कडा।
आइस त होला, ice. After a long time पछि हाम्रो राजाको चाहिँ हामीले अर्को बाइकमा पनि बनाएको थियौँ, यो बाइकमा पनि। ल हेर्नुहोस् त यो, ओ my God, Raja entry, Raja entry भनेको चाहिँ यो हो क्या साथीहरू। राजा, त्यो बाइकमा पनि भिडियो बनाइयो, यो बाइकमा पनि भिडियो बनाइयो। अब फाइनली अब यो बाइकमा चाहिँ कस्तो फिल आयो रे भइरहेको त?
यो फिल्डमा मजा धेरै, कम्फर्टेबल, मस्तले गुडगुड चलाउने।
मजा धेरै छ। अँ अँ
अब साइलेन्सर चेन्ज गरौँ भनेको नम्बर प्लेट र बिलबुक नआएसम्म नगरौँ होला, नत्र भने ट्राफिकले फेरि दिइहाल्नुहुन्छ बेला बेलामा दर्शन, अर्को मामाले दिनुहुन्छ फेरि दर्शन।
ल ठिक छ। भाउजूलाई कस्तो लागिरहेछ त बुलेट बाइकमा बस्नु भएको कि नै?
कुनै
केही खुसी लागेन मलाई,
ओए राजा यहाँ बसाला भाउजूलाई एकचोटि घुमाएर लिएर आऊ जाऊ।
परेन कोही बाइकमा बस्दा।
ओ रे डाइलग कडा आयो त राजा, कसैको बाइकमा बस्नै परेको छैन भनिदिनु भयो, त्यही भने हल्लिरहेको के।
लुज त लुज रहेछ यार, भोलि टाइट साइट गर्नु लुज भयो होला भाइब्रेसनले, सब म्यानेज गर्नु
ल गाइज, आज चाहिँ यहाँ कोही पीडित हुनुहुँदो रहेछ, एकदम पीडित महिला, एकल महिला हुनुहुन्छ यहाँ। अब पीडित चाहिँ के कुरामा हुनुभयो भनेपछि पहिला पहिला यो बुलेट नआउँदाखेरि म धेरै मायामा थिएँ अरे, पुलपुलिएकी थिएँ, मलाई एकदम मायामा राखेका थिए मेरा बुढाले भनेर भन्नुभयो भाउजूले। जबदेखि बुलेट आयो मेरो बुढाले म प्रति आकर्षण गर्न, म प्रति ध्यान दिन छाडे। किन राजा यस्तो?
गाह्रै छ हो, गाह्रो यस्तो केही होइन, खुट्टा पुग्दैन, क्लच ब्रेकमा हात बस्याएन अनि गइनो बेला ठोकिदिने।
नै पछाडि तपाईँ बस्यो न राजा यार, तपाईँले यस्तो गर्छिन्छ यार।
कस्तो बस्यो र यहाँनिर यस्तो गर्दा गर्दै त मान्छे पल्टाइसक्लान् गऱ्यो उहाँ।
नै बस्यो नि एकचोटि। ल भाउजू आउनु त, ल ल बेबी त्यो च्याउ च्याउ मेमेलाई समात त।
बस्यो र बस्यो
अनि ल छिटो बेबी, ल छिटो भाउजू, तपाईँले एकचोटि जसरी भए पनि चलाएर देखाउनु पर्यो।
ल आऊ ल,
ल आउरेको ऊ राजाले पनि अफर दिनुभयो।
सपना पुरा।
ओ my God, छिटो आउनु न भाउजू।
खप के त्यहाँ यसको खप।
खप के त राजा यार, यस्तो नगर्छ नि यार तपाईँ यार। बुलेट आएदेखि बुढीलाई इग्नोर हानिदिने।
ल हेर्नु साथीहरू कालीको अवस्था यहाँ के होला यस्तो अचम्म। न कराउनु छ, न टोक्नु छ, न केही गर्नु छ। यो त पागल हो कि, यो त पागल हो साथीहरू। यो काली त हेर्नु यहाँ केही मतलब छैन यसलाई। आनन्द माने आनन्द। ए काली थुई के गरेको? हिजो नुहाइदिएको तँलाई यही भएर हो पागल नि झल्ला। निसल गाली गर यसलाई। हिजो नुहाइदिएको के हो सफा गरेको यसलाई? ल नुहाएर झन् राम्री बनाइदिएको माटोमा लथ्रान्तै बस्या पागल नि। हेर न अझ नाटक गर्छ। साथीहरू आई छोरी यत्रो पछि बोलाउँदा बोलाउँदा बल्ल बल्ल आएका है। मायाले छोड्दै नछोडेको त यहाँ त काहे बानी लगाएर उपद्रो भयो साथीहरू।
सुत्न पनि दिने, उठ्न पनि दिने, न आफू सुत्छ न आफूलाई सुत्न दिन्छ। गाह्रो छ जिन्दगी। आधी घन्टा हातमा हल्लाइ हल्लाइ म चाहिँ अहिले रेस्ट गर्दैछु। अब मेरो बुढोको पालो। ल हेर्नु यहाँ, यता यता यसरी।
मेरी मुनिया रानी बने महलों का राजा मिले मेरी आँखों में आए हो बेटिया मेरी सजाए
मेरो बुढोलाई त मजा आउँछ फेरि। आई गएको लाइट। सुत्दै सुत्दै नि बिस्तारामा राखिदियो भने उठी जान्छ साथीहरू। यो केटाकेटीलाई त धेरै समात्नु हुँदो रहेछ, यो त बानी बिग्रिने रहेछ साथीहरू यिनीहरूको त। हामी त अब के गरौँ, अब पायौँ त खायौँ गर्दै गयो, यहाँ त बर्बाद बनाइदियो छोरीले त।
लेके
अँ गर्छ अझ मुखमा हेरेको छु त्यहाँ, आँखा चिम्मै गर्दैन ऊ,
सजाओ
मुखमा हेरेको छु, दङ परेको छु म त।
गीत गाओ।
गाली गर्नुपर्छ हाँसिदिन्छ फेरि मुखमा। अचम्म छ साथीहरू, अचम्म।
गाइज गाह्रो छ। भोलि मेरो छोराछोरीलाई माया गरेन भने ढेलमा पड्काउँछु फेरि ठ्याल।
अँ जेठी छोरी हो, जेठी छोरी।
माया गर्ने है भाइ।
अँ गरे सुत्दियो तिम्रो छोरी, यहाँ हेरेको छ यहाँ। दुई भाइमा चाहिँ जेठी छोरी यही भइकी पुटकुली साथीहरू। पुटकुलीले यहाँ भुटकुली गराउनु निकाल्न लागि। पुटकुलो पुटकुलो पोगुलो ए पोगुलो पुगुली।
यस्तो हार्टको त्यो चाहिँदो रहेछ क्या, धडकनको।
कसको?
धडकनको के हार्टबिटहरू तातो चाहिँदो रहेछ कि न्यानो।
अँ अँ
शरीरको तातो छाउनु पर्यो शरीरमा, नत्र भने।
होइन के मान्छेहरू के गर्छन् भने यस्तो सानो सानो बच्चा बच्चीलाई यिनीहरूलाई दुध सुध खुवाउँछन् अनि बिस्तारामा पल्टाइदिइहाल्छन् नि। किन भनेपछि एक्लो मान्छेलाई त गाह्रो हुन्छ नि त बानी पऱ्यो भने। अब यसलाई पो हामी सबैजना छौँ र अहिले यसरी एक्लै एक्लै गरेछौँ नि त। अब उसलाई बिचरामा एक्लै घरमा खाना बनाउनु कति हुन्छ अरे, बानी बिग्रेर के काखे बानी लाएर। अनि त्यस्तो हुन्छ कि हामी त अब एक दुई दिन भेट्ने मान्छेले मायाले बानी बिगारिदिन्छौँ, तर पछि सधैँभरि आमाले एक्लै स्याहार्नुपर्छ नि, एक्लै आमालाई गाह्रो हुन्छ। अब यस्तरी काख नछोडिदिएपछि एक्लै मान्छेले कति गाह्रो हुन्छ। मैले एकछिन खेलाएँ, तपाईँले एकछिन खेलाउनु भयो, फेरि त्यही गरी गरी सुताउँछौँ, फेरि उठी जान्छ साथीहरू। जे होस् हाम्रो चाहिँ रिहर्सल दह्रो भइरह। के गर्नु अब, कहिलेकाहीँ आउँछन्, माया लाग्छ, भुइँमा छोड्न मन लाग्दैन, काखमै राख्न मन लाग्छ। अन्त अब के गरौँ, अब गाह्रो छ। बहिनी पनि गएन होइन, अनि हजुरहरूले बहिनीसँगको हाम्रो भिडियोहरू पनि हेरिहाल्नु भयो, एकदमै मजा भयो होइन, एकदम रमाइलो भयो साथीहरू। जुडेको बेलामा चाहिँ गरिहालौँ न त भन्ने सोच आउँछ साथीहरू, त्यो भएर नै हो होइन। अनि हजुरहरूलाई चाहिँ अब आज पनि अब यसो भ्लगहरू यताउता
मैले यस्तो दबाई नखाने बेलामा गर्नुपर्ने कि यस्तो प्र्याङ्क।
के हुन्थ्यो।
तिमीहरूलाई थोपडा सोपडा त्यहीँ निकाल्थेँ मैले।
तर बेबी तपाईँलाई अनेस्ट हिसाबमा भन्नु होइन, तपाईँलाई के लागेको थियो त्यति बेलामा?
म साइको भइसकेको थिएँ नि, दबाई खाने होला भनेर नि, दबाई खाने कोही आयो होला भनेको
आफू दबाई खाने क्या अरूलाई पनि दबाई खाने देख्दिने फेरि।
थिएँ, गरेकै त्यस्तै थियो त नि।
अँ त्यो त कडा थियो साथीहरू। मै त एकछिन पुरै कोमामा गइसकेको थिएँ, ओ my God यो बहिनीले के मलाई त झुक्काएन कतै, यो साँच्चीकै त होइन भन्ने चाहिँ म भइसकेको थिएँ साथीहरू होइन। जे होस् अब मिलेर चाहिँ गऱ्यौँ, तर मिलेर गरे पनि कति कति बेलामा त एकदम गाह्रो भएको थियो मलाई पनि। त्यो भएर चाहिँ म कता लागौँ कता लागौँ भएर म त बुढोको मुख हेरेर म बुढातिर लागेको साथीहरू, अनेस्ट भन्नुपर्दा म त ऊ भयो नि त अब ए के सोच्ने हो मेरो बुढोले फेरि एक्लो फिल गर्ने हो भनेर मलाई तिनको त्यो एक्टिङै देखेर डर लाग्यो। त्यसपछि म बुढोकै सपोर्टमा बोलेको। अब हजुरहरूले पनि एकदम धेरै इन्जोय गर्नुभएको छ त्यो भिडियोलाई होइन। अब बहिनी पनि गइनँ, अब अघि हाम्रो भान्जी यताउता पनि गइसकेको छन्। हामी चाहिँ अहिले घरमा यतिजना छौँ, पुटकुली हाम्रो पुटकुली अनि बहिनी हामी छौँ होइन। ल साथीहरू अब भिडियो सिडियो कस्तो लाग्यो के लाग्यो हजुरहरूलाई यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।